आज चाहिँ मैले तपाईहरुको लागि एउटा PSD file लिएर आएको छु, जुन चाहिँ यो फोटोसपमा चाहिँ बर्थडे फोटोहरू बनाउनको लागि एकदमै काम दिन्छ। यदि तपाईहरु डिजाइन सेन्टर अथवा कुनै पनि प्रेसतिर काम गरिराख्नु भएको छ या फोटो स्टुडियोमा काम गरिराख्नु भएको छ भने यो डिजाइन चाहिँ तपाईको लागि उपयुक्त हुन सक्छ। यो बनाउनको लागि एकदमै सजिलो छ। मैले यो पहिले नै बनाएर राखेको फाइल हो र म यो आज तपाईहरुलाई चाहिँ प्रोभाइड गर्न गइरहेको छु। यदि तपाईहरुलाई चाहिन्छ भने तपाईहरुले मलाई कमेन्ट गर्न सक्नुहुनेछ। यहाँ लेखेको सबै कुराहरू चाहिँ सजिलैसँग एडिट हुने भएको कारणले गर्दा यो अझै सजिलो पनि छ। यो फोटोहरू तपाईहरुले सजिलैसँग यसलाई हटाएर यसको ठाउँमा अर्को ल्याउन सक्नुहुन्छ। जस्तो कि मैले यो एउटा फोटोलाई यहाँबाट डिलिट गरेँ। अब मैले यहाँनिर फोटो हाल्नु पर्यो भने सबैभन्दा सुरुमा मैले यसलाई सिलेक्ट गर्नेछु। त्यस पछाडि तपाईको फोटो कहाँनिर छ त्यहाँ गएर चाहिँ मैले फोटो ल्याउने छु। जस्तो मैले यो फोटो ल्याएँ, अब मैले ल्याएर यहाँ छोडिदिनेछु। यसरी छोडिदिएको फोटोलाई यसको सिधा लगाएर चाहिँ किबोर्डमा तपाईँले अल्ट देख्नुहुनेछ, त्यो अल्ट थिच्नुभयो भने यस्तो एउटा सिग्नल त्यहाँ देखा पर्छ र त्यहाँ तपाईँले माउसको मद्दतले क्लिक गरेर चाहिँ यसलाई क्लिपिङ मास्क गर्न सक्नुहुन्छ। अब तपाईँहरूले यो क्लिपिङ मास्क गरेको फोटोलाई चाहिँ आफ्नो साइज अनुसार तपाईँहरूले यहाँनिर मिलाउन सक्नुहुनेछ। यसरी तपाईँहरूले सबै फोटोहरूलाई कस्टमाइज गरेर बनाउन सक्नुहुनेछ, आफ्नो ओन डिजाइन दिन सक्नुहुनेछ। यसमा यो कुनै पनि क्लाइन्टहरूलाई तपाईँले यसरी डिजाइन गरेर बर्थडे स्पेसल बनाइदिन सक्नुहुनेछ। यो फोटो प्रिन्ट गरेर तपाईँहरूले चाहिँ एउटा राम्रो फ्रेममा हालेर गिफ्ट दिँदा पनि एकदम रमाइलो राम्रो हुनेछ। तपाईँहरूलाई यदि यो चाहिन्छ भने मलाई कमेन्ट गर्नुहोला। तलको कमेन्ट बक्समा चाहिँ मैले तपाईँहरूलाई यो फाइल हालिदिनेछु। मसँग अरू धेरै थुप्रै फाइलहरू पनि हुनेछ। म क्रमशः तपाईँहरूलाई एक एकवटा गरेर दिनेछु। यदि तपाईँहरूलाई यस्तो डिजाइनहरू चाहिन्छ भने चाहिँ तपाईँहरूले मलाई फलो गरेर मेरो यस फेसबुक च्यानल र युट्युब च्यानलमा चाहिँ जोइन भइराख्नुहोला। म तपाईँहरूलाई फोटोसप र डिजाइनसँग सम्बन्धित अरू धेरै कुराहरू पनि यसै गरी नै प्रोभाइड गर्दै जाँदैछु।